भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र यतिखेर दिवा भोजनको समय भइरहेको छ। आजका दिवा भोजन दान गर्ने दानदाता हुनुहुन्छ उपासक किशोर उपासिका रिता, उहाँहरूका परिवारबाट आज यसरी सबै सङ्घहरू र योगीहरूमा ध्यान भावना आचरण गर्दा आफ्नो पनि पारमी हुनको लागि उद्देश्य राखी दान गर्दै हुनुहुन्छ। र यतिखेर भोजन लिनभन्दा अगाडि योगीहरूमा अनुमोदन देशना। योगीहरू योपालि धेरै नयाँ योगी हुनुहुन्छ। सुरुमा बुझ्न त अलिकति अप्ठ्यारै हुन्छ। अप्ठ्यारो कतिखेर हुन्छ भन्दा नजानुन्जेल अप्ठ्यारो हुन्छ। जब मेसो लाग्यो भनेपछि अलिकति सजिलो हुँदै जान्छ। मेसो नलागुन्जेलसम्म त अप्ठ्यारै हुन्छ। अप्ठ्यारो हुन्छ कि भन्न? जब मेसो लाग्यो भनेदेखि आफूले मानेको धर्म र जानेको धर्म बहुत फरकमा भएको आफ्नै ज्ञानमा छर्लङ्गै हुन्छ। अरूले भन्दै रहेन कि आफ्नै ज्ञानमै छर्लङ्गै हुन्छ। आफ्नै ज्ञानमा छर्लङ्ग भएको धर्म आफ्नो लागि बलियो भएर बस्छ। आफ्नो ज्ञानमा छर्लङ्गै छैन भनेदेखि धर्म अर्कैको हातमा हुन्छ। के हुन्छ? कसरी अर्कैको हातमा हुन्छ होला? जे जे मान, जे जे भन्यो त्यही त्यही मान्न पर्यो। सही हो होइन आफूले विवेक गर्ने ज्ञान हुँदैन। धर्म जानेपछि चाहिँ आफ्नै ज्ञानमा छर्लङ्ग भएपछि चाहिँ धर्म अरूको हातमा हुन्छ त? त्यतिखेर बल्ल आफ्नै ज्ञानले नै आफूले निश्चय गर्न सकिन्छ। सुरुमा त योगीहरूलाई बुझ्न, नयाँ योगीहरूलाई सुरुमा अप्ठ्यारो हुने स्वभावै हो, सबैलाई नै अप्ठ्यारो हुन्छ सुरुमा। जब सुन्दै गए बुझ्दै गएपछि सजिलो हुँदै जान्छ। ज्ञान तेज भएका योगीहरूमा हो भने चाहिँ एकै शिविरमै धेरै प्रभाव पर्न सक्छ। ज्ञान अलिक कमजोर भएका व्यक्तिमा एक शिविरले भेटेन भने दुई शिविर, दुई तीन शिविरमा त छर्लङ्गै हुन सक्छ। र अहिले यहाँ जो जति आउनुभएको छ सबै यो बुझ्न सक्ने सामर्थ्य भएकै हुनुहुन्छ होला। धर्म भन्ने सबै शरीरमा मात्रै छ, धर्म बाहिर खोजेर भेटाइन्न। धर्म बाहिर खोजेर धर्म शरीरमा मात्रै छ। अनि शरीरको धर्म सबभन्दा अप्ठ्यारो पनि छ। शरीरको धर्म सबभन्दा अप्ठ्यारो पनि छ। शरीरको धर्म बुझ्यो त धर्म सबै बुझ्यो। बुझ्नु नै शरीरलाई हो। केलाई हो? बुझ्नु नै शरीरलाई हो। किन भन्दा जन्म लिनु बिउ पनि यही शरीरमा छ, जरा बुढो हुने पनि यसैमै छ, व्याधि रोगी पनि यही शरीरमै छ, मरण मर्ने पनि यही शरीरमै छ, फेरि जन्म हुने पनि यही शरीरमै छ। हुँदाखेरि सबै यही शरीरबाट नै जलिएर गएको हुँदाखेरि गहिरो छ। कस्तो छ? गहिरो छ। त्यसकारणले नयाँ योगी हुँदा देशना धेरै सुन्न सक्नको लागि यहाँ बिहान बिहान पनि एकछिन समय लिएर यहाँ भनिदिँदैछु र सुन्दाखेरि राम्रो ध्यान दिएर ज्ञान लगाएर सुन्नुहोला। र विशेष गरी भन्न इच्छा गरेको त, देशना गर्ने इच्छा त पहिल्यै शिविर सुरु नहुँदै यहाँका पुराना उपासक उपासिकाहरूलाई सूचना गरेको थिएँ अर्को शिविरमा देशना गर्छु भनेर। त्यो देशना यो 10 दिनको शिविरमा बेलुकाको देशनामा मौका पर्दैन कि जस्तो लाग्यो र अहिले यो बिहानको समयमा देशना गर्दै जान्छु। 2 दिन लाग्छ कि 3 दिन लाग्छ। विशेष गरी भगवान उहाँले पारमी धारण गर्दा कसरी धारण गर्नुभएको थियो, उहाँको उद्देश्य कस्तो थियो भन्ने कुरा हो। यो कुरा बुझ्यो भने आफूले पनि आफ्नो उद्देश्य राख्न जानिन्छ। भगवान जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसके पश्चात भगवान कति वर्षसम्म यो यसरी धर्म प्रचार गर्नुभयो? 45 वर्षवाससम्म। 45 वर्षवास भनेको 45 वा भनिन्छ बर्माले वर्षवास। यो सबैले बुझ्ने गरी भन्यो भने 45 वर्ष, 45 वर्ष भगवानले यसरी धर्म प्रचार प्रसार गर्नुभयो।
र 45 वर्षमा श्रावस्तीमा मात्रै विहार लिनुभएको 25 वर्ष। कति वर्ष हो? श्रावस्ती जेतवन विहार, पुब्बारमण विहारमा अनाथपिण्डिकले दान गरिएको जेतवन विहारमा र पुब्बा विशाखाले दान गरिएको पुब्बारमण विहारमा विहार लिनुभएको 25 वर्ष श्रावस्ती नगरमा मात्रै। र अन्त अन्त त विहार थोरै कम्ती नै लिनुभएको छ। जुन राजधानी भएको ठाउँ, शुद्धोधन राजाको राजधानी भएको ठाउँ कहाँ हो? कपिलवस्तु। कहाँ हो? कपिलवस्तु। अहिले नेपालको जग्गामा पर्छ। हो, कपिलवस्तुमा भगवान एक वर्षवास मात्रै लिनुभयो। जुन राजधानी भएको ठाउँमा चाहिँ भगवान एक वर्षवास मात्रै लिनुभयो अरे। कपिलवस्तुदेखि अति दूर भएको श्रावस्तीमा चाहिँ भगवान 45 वर्षवास लिनुभयो। के फरक भयो होला? किन चाहिँ आफ्नो राजधानी भएको, आफ्नो पिताको राजधानी भएमा चाहिँ एक वर्षवास मात्रै लिनुभयो? आफ्नो पिताको राजधानी पनि होइन, अन्त्य दूरैमा गएर चाहिँ 25 वर्षवास। जुन राजधानीमा अब लोकको दृष्टिले हेर्ने भने आफ्नै पिताको राजधानीमा सधैँभरि विहारले पनि त हुन्थ्यो भन्ने पनि हुन्छ कि हुन्न? तर भगवानले कति त्यहाँ विहार लिनुभयो? एक वर्षवास, एक वर्षवास मात्रै लिनुभयो। श्रावस्तीमा सबभन्दा धेरै चाहिँ श्रावस्तीमा, किन श्रावस्तीमा धेरै वर्षवास लिनुभयो भन्दाखेरि अरे अनाथपिण्डिक विशाखाहरू उहाँहरूले भगवानको बुद्ध वयावस्था सङ्घ वयावस्थामा कहिले पनि नझिझिकन उहाँहरूले गर्न सक्नुहुन्थ्यो अरे। यो शासनमा हेर्ने भने अनाथपिण्डिक पिताशरी जस्तो भएर उनले चतुर्पचयबाट हेर्न सक्थे अरे। विशाखाले पनि सबै सङ्घहरू र सबै भिक्षुणीहरूको माता समान भएर हेरचाह गर्न सक्नुहुन्थ्यो, कहिले पनि नझिझिकन, कहिले पनि दिक्क नपरिकन। त्यहाँ सङ्घहरूलाई सुरक्षा पनि राम्रो थियो, चतुर्पचय पनि परिपूर्ण थियो, स्वास्थ्य राम्रो नहुँदा पनि सबै औषधिदेखि लिएर सुरक्षा राम्रो थियो। कपिलवस्तुमा जब राजा शुद्धोधन पनि अरहन्त ज्ञान प्राप्त गरेर परिनिर्वाण हुनुभयो, त्यहाँ पछि कोसल राजाका छोरा विटटुब्ब भन्नेले उनले सबै शाक्यकुल मासे त्यहाँबाट पछि चढेका राजाहरू त्यति शासनमा श्रद्धालु थिएनन्, श्रद्धा कमजोर भएको हुँदाखेरि भगवान एक वर्षवास मात्रै लिनुभयो अरे। कपिलवस्तुमा कुन चाहिँ वर्षवास लिनुभयो भन्दा भगवान 15 वर्ष वर्षवासकोमा कपिलवस्तुमा लिनुभयो। 14 वर्षवाससम्म त्यहाँ वर्षवास लिनुभएको थिएन। 15औं वर्षवास चाहिँ उहाँले कपिलवस्तुमा वर्षवास लिनुभयो। कपिलवस्तु निग्रोधारमण विहारमा त्यहाँ वर्षवास लिँदाखेरि भगवान र भगवानको साथमा हिँड्ने को हो? भगवानको साथमा को हो? भगवान र आनन्द। आनन्द भगवानको साथमा। भगवानले आनन्द अब चङ्गम विहार विहरति अरे। चङ्गम भनेको चक्रमण, चक्रमण विहार गरौँ भनेको चक्रमण गरौँ। चक्रमण भनेको त बुझ्नुहुन्छ होइन? चक्रमण भनेको झिन्झिया साउटे गरौँ भनेर। जब त्यो निग्रोधा विहारबाट चक्रमण गर्दै जानुभएको थियो, केही तल पुगेपछि त्यहाँनिर पुग्दाखेरि कालो मट्टी देख्नुभयो। कालो पनि निखर कालो हो। यस्ता यिनी गुन्द्रीहरू चटाइहरू चाहिँ 200-300 वटा अट्ने जग्गा अरे। हो त्यति जग्गामा चाहिँ निखर कालो छ अरे। अनि त्यो कालो मट्टी देख्दा भगवानले आनन्द कण्ह भूमि कण्ह भूमि भन्नुभयो, अलिकति मुस्कुराउनु भयो। भगवानका दाँतबाट सेतो र रङ्गीन ज्योति यसरी चल्यो कालो मट्टीमा। आनन्दले भगवान यो कालो मट्टीमा के कारण पर्यो भगवान, यसको विषय के छ भन्दा यो कालो भूमि नि आनन्द अतीतको मलाई याद आयो यो कालो भूमिलाई देख्दा, अतीतमा यो जग्गामा कसो भएको थियो भगवान। आनन्द यहाँ आसन बनाऊ म भन्छु। आसन आनन्दले बनाइदिनु भयो भगवान त्यहाँ विहार लिएर। त्यतिखेर भगवानले देशना गर्नुहुन्छ आनन्दलाई। त्यहाँ त भगवानले अतीतैबाट सुरु गर्नुभयो। अतीत अतीतमा, अतीतमा भनेपछि भगवान अतीत भनेपछि पूर्व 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 जन्म, कहिले न कहिले न मैलेको जन्ममा, एक जन्ममा अरे म त्यतिखेर त्यहाँ कण्ह नाम गरिएको ऋषि थिए। अरे के नाम गरेको? कण्ह। पालीमा कण्ह भनिन्छ, भाषाले भन्यो भने, संस्कृतले भन्यो भने कृष्ण भनिन्छ। पालीमा कण्ह भनिन्छ, संस्कृतमा कृष्ण भनिन्छ, भाषामा काले भनिन्छ। भाषामा कृष्ण भनेको अर्थ के हो? कण्ह भनेको अर्थ, कण्ह भनेको नि काले नै हो, कृष्ण भनेको नि काले नै हो, कृष्ण भनेको कालो हो। म अतीतमा कण्ह ऋषि, कण्ह नाम गरेको ऋषि थिए अरे त्यतिखेर। हो यो कण्ह नाम गरेको ऋषि आफ्नो गृहमा सम्पत्ति परिपूर्ण थियो, सम्पूर्ण त्याग गरेर अरे सम्पूर्ण सम्पत्ति दान गरेर सम्पत्तिमा अलिकति पनि यो तृष्णा भन्ने हो यो लोभलाई आउन नदिकन एउटा केही बाँकी नराखिन टकटुकै दान गरेर अरे यसरी कालो वस्त्र मिल्यो, कालो वस्त्र बेरेर ऋषि वस्त्र त्यतिर कोही पहेँला पनि हुन्थे, कोही त्यतिखेर राता पनि हुन्थे, कोही काला पनि हुन्थे। उहाँले कालो वस्त्र बेरेर, काले ऋषि कालो वस्त्र बेरेर कस्ता चाहिँ देखिनु भयो होला परबाट हेर्ने भने, जस्तो तस्तो मान्छेबाट डराउँथे कि डराउँथेनन्? त्यतिखेर पारमी कलिलो छँदाखेरि कालो वस्त्र बेरेर म यही कालै माटामा चाहिँ तपस्या गरेको थिएँ अरे। काला ऋषि कालो वस्त्र बेरेर कालो मट्टीमा उहाँ तपस्या गर्नुभएको थियो अरे। अहिले मलाई त्यो याद आयो, त्यतिखेर म यहाँ कठोर तपस्या गरेँ अरे। सर्वन्युत ज्ञानाय पठ्यत्वा पठाय, सर्वनियुक्त ज्ञान या बुद्धत्व ज्ञानलाई यसरी प्रार्थना गरेर माग गरेर यसरी ध्यान गरेको थिएँ अरे। जब त्यसरी ध्यान गर्दा गर्दै अनि के विचार आयो भन्दा म आहारको लागि मैले ध्यान दिन्न अरे, खानको लागि मैले ध्यान दिन्न, कस्तो खान पाए हुन्थ्यो, के खान पाए हुन्थ्यो, कहाँ गएर के खान पाए हुन्थ्यो भन्ने त्यतापट्टि यो मन जान दिन्न अरे। त्यति बसेको ठाउँबाट हातले लम्किन्छ वरिपरि, जे हातमा आउँछ त्यही लिएर म आफ्नो जीव धारण गर्छु अरे, आफ्नो बाँच्नको लागि जे हातमा मिल्छ त्यही नै लिन्छु अरे। हो यो खानको लागि भनेर मैले परिश्रम गर्दिनँ, खानको लागि भनेर परिश्रम, खानको लागि भनेर परिश्रम गर्दिनँ अरे। खान मिठो नमिठो जरुरत होइन, बाँच्नको लागि मात्रै जरुरत हो। किन बाँच्न परेको भन्दा हो यो ध्यान भावना आचरण गर्नको लागि बाँच्न परेको। बाँच्न परेको किन हो? हो यो ध्यान भावना किन गर्न परेको भन्दा निर्वाणको लागि। ध्यान भावना किन गर्न परेको? निर्वाण प्राप्त हुनको लागि, सम्पूर्ण दुःख निभाउनको लागि। सम्पूर्ण दुःख निभाउनको लागि कोसिस गर्ने व्यक्तिमा आहार मिठो लाउन राम्रो त्यो जरुरत छ त? मिठो आहार लाउन राम्रो, बस्न सजिलो, सुत्न सजिलो त्यो जरुरत छ त? त्यो जरुरत छैन अरे। के चाहिँ जरुरत छ भन्दा उहाँले अब बाँच्नको लागि खानु पर्यो, स्वास्थ्य राम्रो हुनको लागि हिरी अत्रको छोप्नको लागि वस्त्र लगाउनु पर्यो, स्वास्थ्य राम्रो हुनको लागि शरीरलाई अलिकति आराम दिनलाई एकछिन आराम गर्नु पर्यो। र असली के हो भन्दा दुःख निभाउने काम गर्नु हो। यो दुःख निभाउने काम गर्न यो ध्यान भावना आचरण गर्नु हो। आचरण गरेको किन? निर्वाणको लागि। भगवानले अहिले बोधिसत्वले चाहिँ सर्वनियुक्त ज्ञानको लागि, योगीहरूले चाहिँ के को लागि? निर्वाणको लागि। बोधिसत्वले चाहिँ, बोधिसत्व भनेको फयालाउँ भगवान हुनेवाला व्यक्ति, तर त्यो जन्ममा त होइन, अझै कति जन्म भगवान हुनलाई पारमी धारण गर्दै गरिएका। अनि जो हातमा मिल्छ अरे यसरी हात लम्केर यसरी समाउँछु तान्छु वरिपरि, जो मिल्छ त्यो खान्छु अरे, मिठो नमिठो जरुरत छैन। अहिले योगीहरूलाई चाहिँ कस्तो हो, अहिले ध्यान भावना आचरण त गर्नुभएको छ कि गर्नुभएको छैन? आहारको लागि कस्तो राख्नुहुन्छ योगीहरू पनि? जो यो वयाउसाहरूले दिनुहुन्छ त्यही नै लिन्छु, मिठो नमिठोतिर योगीहरू जानुहुन्छ कि जानुहुन्न? यस्तो चाहिँ खान पाउन्थ्यो, यस्तो चाहिँ पकाए हुन्थ्यो भन्ने मनमा हुन्छ कि हुन्न? योगीहरू मनमा हुन्न होइन, त्यो हुन दिन पनि भएन, हुन दिन पनि भएन। जस्तो छ जो भागमा पर्छ त्यही नै लिन्छु। किन लिएको भन्दा बाँच्नको लागि। खाएको मिठोको लागि हो कि बाँच्नको लागि हो?
अहिले योगीहरूले आफै भन्नुहुन्छ स्वार्थको लागि, सुन्दरताको लागि, बलियो हुनको लागि होइन, यो चार धातुले बनेको शरीर नबिग्रन नढल्नको लागि, बाँच्नको लागि, ध्यान भावना आचरण गर्नको लागि यो आहार भोजन लिँदैछु भनेर यसरी लिनुभएको छ। त्यसो हुँदा मुखले भने झैँ साँच्चै नै मनबाट पनि त्यस्तै प्रकारले भोजन लिने बेला पनि त्यही विचार राख्नुहुन्छ कि राख्नुहुन्न? जस्तो छ त्यस्तैमै चित्त बुझाएर लिनु पर्यो। अहिले ऋषिले पनि उहाँले त यस्तो भोजन पनि हो र कोही पकाएर दिने बनाएर दिने पनि थिए होला। तिनै झारपात छेउछाउ भएका बुटाका बोक्राहरू, अझ त्यो जग्गा चाहिँ त्यतिखेर सबै के का बुटा थियो भन्दाखेरि अरे साक भनेर आउँछ पालीमा, साकका बुटा हो। त्यो साकबाट हामीले चाहिँ सगुन भनिन्छ। सगुन भनेको बुझ्नु भएन? सगुन भनेको बर्माले भने च्यौका बुटा, सगुनका बुटा, पालीमा साक भनिन्छ। हो त्यो साक घारीमा बसेका हुनाले शाक्य पनि भनिएको। साक घारीमा बसेका हुनाले के हो? शाक्य भन्ने त्यहाँबाट पनि आएको हो। त्यतिखेर सगुनका बुटाहरू थिए अरे। उहाँले जो मिल्यो त्यही लिएर आफ्नो एकछिन यो बाँच्नको लागि, यो प्राण धान्नको लागि मात्रै लिएर कठोर हिसाबले ध्यान भावना आचरण गर्नुभएको छ। जब कठोर हिसाबले ध्यान भावना आचरण गर्दाखेरि देवलोकमा भएका इन्द्रको आसन तात्यो अरे। इन्द्रको आसन तात्यो। इन्द्रको आसन कोही ध्यानमा कठोर हिसाबले ध्यान गर्यो भने पनि आसन तात्छ अरे। अहिले सर्वनियुक्त ज्ञान प्राप्त गर्नलाई उहाँले ध्यान गर्नुभएको छ, इन्द्रको आसन तातो। कसैले कठोर हिसाबले दान गरे भने पनि इन्द्रको आसन तात्छ अरे। किन तात्छ भन्दा कोही कोही व्यक्तिहरू, कोही कोही ऋषिहरू इन्द्र हुने इच्छा गर्ने पनि कति थिए अरे। म इन्द्र हुन पा भन्ने उद्देश्यले पनि कठोर हिसाबले दान पुण्यहरू ध्यानहरू गर्थे अरे इन्द्र हुने इच्छाले। अनि इन्द्रको आसन नताती हुन्छ त? इन्द्र हुने इच्छाले। किन त्यो ऋषिहरूलाई इन्द्र हुने इच्छा भयो भन्दाखेरि इन्द्रको राजमहल वैजयन्त राजमहल कति हो कति शोभायमान, फेरि दुई देशका राजा, कति देशका राजा? दुई देशका राजा, चतुर्महाराजीका त्रावत्रिंश अरे, यिनी दुई लोकका मालिक। त्यही भएर मालिकलाई इन्द्र भनिन्छ, देवेन्द्र पनि भनिन्छ। हो नि, दुई लोकका, दुई देशका चतुर्महाराजीका देवलोक अनि त्रावत्रिंश देवलोक, त्यहाँदेखि माथिका देवलोकलाई चाहिँ उनले राज गर्दैनन्। दुई देशका मालिक अब 3 करोड 60 लाख जति उनका अप्सराहरू मात्रै छन् उनका पत्नीको रूपमा भएका। त्यसमध्येमा अग्रमहिषी चावडी छन्, अग्रमहिषी चावडी छन्। अनि हो त्यो उनको त्यो रजाई त्यो आनन्द देख्दाखेरि ऋषिहरूलाई इन्द्र हुने इच्छा पनि हुने रहेछ। इन्द्र हुन भए कति आनन्द हुन्थ्यो होला भनेर इन्द्र हुने इच्छाले कठोर आचरण गरे भने पनि इन्द्रको आसन तात्छ अरे। कोही कोही बेला इन्द्रको महल हल्लिन्छ अरे, कम्प हुन्छ। जब त्यसो भयो भन्ने बित्तिकै इन्द्र डराउन थाली गए, मेरो आसन लुट्ने को निस्क्यो, तिनको भन्दा पुण्य तेज भएर गयो भने जग्गा छोड्न पर्यो कि परेन? जग्गा छोड्नु पर्यो। अब जग्गा मात्रै छोड्न पऱ्यो कि अप्सरा टक सबै छोडिदिन पर्यो? सक्छन् होला। इन्द्र आत्ते, इन्द्र के भए? आत्ते। जब आसन तात्न थाल्यो, मेरो यो लोकलाई, मेरो यो इन्द्रको पदवीलाई कौनाले दागेछ भनेर सबैतिर हेर्दै हेर्दै पृथ्वीतिर हेर्दाखेरि त यिनी कालेलाई भेट्छन्। कसलाई भेट्छन्? कालेलाई भेट्छन्। अल्लु यो कालेले पो मेरो आसनलाई यसले लुट्न कोसिस गरेको रहेछ क्या हो। अहिले यस्तो कठोर हेर त, खाँदा पनि नखाइकन जो मिल्छ हात लम्केमा जो मिल्छ त्यही खाएर यस्तरी कठोर गरी आचरण गरेका छन्। यिनको तपस्या भङ्ग बनाइएन भने मेरो राज्य भङ्ग बनाउँछन्, यिनको तपलाई मैले भङ्ग गराउनै पर्छ। इन्द्रको मनमा इन्द्रको चेतना राम्रो छ कि नराम्रो छ? इन्द्रको चेतना कस्तो भयो अहिले? अहिले एउटाको अति राम्रो कामलाई के गर्ने विचार गरे? भङ्ग गराउने विचार गरे। अब यत्तिकै अब राम्रो त्यसरी कठोर आचरण नगर्नेलाई त उनलाई भङ्ग गराउनु जरुरत छैन। किन भन्दा उनीसँग इन्द्रको लोकमा पुग्नेवाला होइन। इन्द्रको लोकमा त पुग्यो भने पुग्न सक्छ, तर इन्द्र राजा हुनेवाला होइन। अहिले यो कठोर आचरण गर्दा उनको आसन नै तात्यो। तात्दाखेरि अब यो जग्गा छोड्न पर्ने भयो भने छोड्न नसक्ने मत्सर्य, आफ्नो जग्गा आफ्ना परिवारको लोभ, अनि छोड्न नसक्ने मत्सर्यले गर्दाखेरि इन्द्रलाई केही सिप लागेन। अब भङ्ग नबनाई भएन भनेर इन्द्रले साथमा सुजातालाई लिएर, अग्रमहिषी रानी सुजातालाई लिएर आकाश मार्गबाट आउँछन्। त्यही कालो भूमिमा कहाँ आउँछन्? अनि कालो भूमिमा आएर वरिपरि घुम्छन्, कतिखेर यिनले आँखा खोल्छन् भनेर घुम्छन्, आँखा खोल्दैनन्। अनि कान्नेरी भएर कराउन थाले। कान्नेरी भएर के गर्न थाले? किन भन्दा तप त भङ्ग बनाउनै पर्यो यिनलाई, भङ्ग नबनाउने भने इन्द्रको राज्य लुट्ने हुन् कि। अनि आँखा खोल्ने बनाएर सोध्न पर्यो, मेरो राज्यको लागि हो कि या अरू नै विषयले हो कि, के को लागि यिनले यत्रो आचरण गरे बुझ्न त पर्यो। यदि मेरो राज्यलाई छोएका छैनन् भने त मैले केही पनि गर्दिनँ, मेरो राज्यको लागि होइन भने त मैले केही पनि गर्दिनँ, मेरो राज्य लुट्नलाई हो भने त मैले भङ्ग बनाउनै पर्छ इन्द्रले। अनि घुमी घुमी कण्ह भूमि पदे सस्मिम कण्ह तपसा कण्ह वस्त्र निवासेतो कण्ह भोजन भुञ्जति न मह्यम मनसो पिय। अरे उनले भनेको त्यही वरिपरि कराई कराई घुमी घुमी कानका छेउछेउ गई गई कराइराखेका छन् उनले। अनि ती तपस्वी व्यक्ति जब ध्यानमा बसेका व्यक्तिको कानमा अलिक कठोर शब्द आयो भनेदेखि ध्यान कस्तो हुन्छ? ध्यान भङ्ग हुन्छ। जब त्यो शब्द भयो उनको ध्यान भङ्ग भयो। त्यही भएर योगीहरूमा पनि ध्यान बस्दाखेरि छेउछेउमा बात गरेको शब्द भयो भनेदेखि ध्यान बिग्रिन सक्छ। त्यही भएर योगीहरू ध्यान बसेको बेला यहाँ छेउछेउमा बोल्ने मान्छे पनि हुन हुन त्यहाँ ओयाओसाहरू पनि त्यता बोल्दाखेरि मधुरो स्वरले बोल्नु होला। बरु यतिकै पर गानाहरू खोलिराखेको छ भने त्यसले बरु त्यति बिगार्न सक्दैन। बात गर्दैछन् भने के भनेका होलान्, कसका कुरा हुन्, मन त्यस्तो खाले छ। बोलेकोमा चाहिँ कसका कुरा हुन्, त्यसैमा छेउछेउमा गाली गरेको आवाज सुन्ने भने कसलाई के भनेछन्, टन्डा पो परेछ कि आफूतिर आउने हो कि त्यो गाली, मन त्यतापट्टि ढल्किन्छ कि ढल्किन्न? ढल्किन्छ। त्यही भएर ध्यान भावना आचरण गर्ने ध्यानलाई शब्दले धेरै नै बिथाल्न सक्छ। त्यही भएर योगीहरूलाई पनि सकेसम्म नबोल्नु होला, आफ्नो आराममा जाँदाखेरि पनि सकेसम्म नबोल्नु होला भनेको समाधि भङ्ग नहुनको लागि। अहिले इन्द्रले समाधि बिगारिदिइसके। कण्ह भूमि पदे सस्मिम कण्ह तपसा कण्ह वस नितो कण्ह भोजन भुञ्जति न मह्य मनसो पिय। अरे कण्ह भूमि पदे सस्मिम, यो कालो मट्टीमा बसेका, कण्ह तपसा तपसी काले तपसी, अरे कालो मट्टीमा बस्ने कालो तपसी, अरे कण्ह वस्त्र निवासेतो कालै वस्त्र बेरेर कसो अरे कण्ह भोजन भुञ्जति कालो आहार खाएर अरे यिनले आएर इन्द्र आएपछि चाहिँ आहार पनि कालो बनाइदिए। इन्द्रले के बनाइदिए? कण्ह भोजन भुञ्जति अरे कालै आहार खाएर यसरी बस्ने यो कालेलाई चाहिँ मह्यम म मेरो मनमा चाहिँ न मनसो पिय अलिकति पनि श्रद्धा छैन अरे यस्ता कालेलाई त मेरो अलिकति पनि श्रद्धा छैन भने। अब इन्द्रले श्रद्धा गरे, इन्द्रले मानुन् भन्ने कुरा त्यो उद्देश्यले बसेका पनि हुन् त होइन। अरे काले काले भन्दा यो कटोरा देख्ने बित्तिकै दृष्टि भनी नसम्झिनु होला। दृष्टि भन्दा पनि दृष्टि होइन पनि त होइन, तर ठुलो कडा नियत दृष्टि त छैन, छ त छैन। सर्वनियुक्त ज्ञानको लागि आचरण गर्दै गरिएका ऋषि। जब त्यसो भन्दाखेरि अरे त्यो बोधिसत्वको मनमा इन्द्रले मलाई मानुन्, म माथि श्रद्धा गरून् भनेर मैले आचरण गरेको होइन, मैले आचरण गरेको मैले सर्वनियुक्त ज्ञान प्राप्त गर्नको लागि हो। अरे बुद्धत्व प्राप्त गर्नको लागि मैले आचरण गर्दैछु। आज मलाई काले भनेछन्, कालो भूमिमा बस्ने काले, कालो वस्त्र लगाउने, मैले लगाएको यिनलाई के चाहिँ भएछ, म काले भएर यिनलाई के चाहिँ बाधा परेछ र कालेको मनमा शङ्का पर्यो, परेको भएन। यो त समस्या, यो समस्यालाई त समाधान नगरी हुन्न। उनको मनमा रिस त उठेको होइन, इन्द्रले बुझेनन्। इन्द्रले छाला कालो देख्दाखेरि सम्पूर्ण काले बनाए अरे छाला कालो देख्दाखेरि काले बनाए, त्यसो त यिनलाई त यो बुझाउनै पर्यो भनेर। अनि त्यो ऋषिको मनमा शान्ति बनाले उहाँले इन्द्रलाई फेरि उहाँले भन्नुहुन्छ, असली इन्द्रलाई अलिकति बुझाउने इच्छा पनि हो। के हो? न कण्हा तच साहोति अन्तो सारो हि ब्राह्मणो यस्मिन पापानि कमानि सबै कण्ह सुजम्पति। अरे इन्द्रलाई सुजम्पति पनि भनिन्छ। इन्द्रको नाम, इन्द्रका नाम धेरै छन्, सुजाका पति हुनाले सुजम्पति। के हो?
अहिले कसलाई लिएर आएका छन्? सुजातालाई लिएर आएका छन्। त्यही भएर उनले पनि सुजम्पति अरे। न कण्हा तत्सा होति अन्त सारो हि ब्राह्मणो यस्मिन पापानि कमानि सबै कण्हा सुजम्पति अरे। हे इन्द्र, न कण्हा तत्सा होति, तिमीले छालालाई हेरेर काले नभन न अरे। छाला कालो छ भन्दैमा सबै काले हुँदैन अरे। छाला कालो हुँदैमा त्यसलाई काले भन्न हुँदैन, हुन्छ त? नभन्नु। छाला कालो हुँदैमा त्यसलाई काली भनेर, छाला गोरो भन्दै हुँदैमा त्यसलाई गोरी भनेर, छाला सेतो हुँदैमा त्यो सेतो हो भनेर भने, अहिले त्यसको विरोधीमा हेर्ने भने छाला सेतो छ भनेर यो व्यक्ति त सेतो व्यक्ति हो भनेर हुँदैन अरे। अहिले यो चाहिँ बोधिसत्व कालेले भनेको शब्द, छाला कालो छ भन्दैमा त्यसलाई काले काली भनेर हुँदै हुन्छ त? न कण्हा तत्सा होति अन्त सारो हि ब्राह्मणो। अन्त साँच्चै भित्र चाहिँ अरे, अन्त भनेको भित्र यो मनमा सहारो अरे, सहार शील समाधि प्रज्ञाको सहार छ, धेरै पुण्य गरेको छ, शील समाधि प्रज्ञाको सहार छ भने त्यो व्यक्ति ब्राह्मण हो, पवित्र व्यक्ति हो, सेतो व्यक्ति हो, पवित्र व्यक्ति हो अरे। ब्राह्मण भनेको पवित्र व्यक्ति के हो? ब्राह्मण कस्तालाई भन्छ? पवित्र व्यक्ति। पवित्र भन्ने नुहाएकालाई हो त? कस्तालाई पवित्र भनिन्छ? अन्तभित्र सहार भएको व्यक्ति। अन्त सारो हि ब्राह्मणो अरे। अहिले यहाँ कृष्णले भनेको शब्द न कण्ह तत्सा होति अन्त सारो हि ब्राह्मणो। काले कालो भन्ने कुरा न छालामा हेरेर भन्न सकिन्छ अरे, न छालामा हुन्छ अरे। साँच्चै अन्तभित्र चाहिँ सहार छ अरे, धर्म छ, धर्म बुझेको छ, शील समाधि प्रज्ञा छ भने त्यो पनि पवित्र व्यक्ति हो, सेतो व्यक्ति हो अरे। ब्राह्मण भनेको पवित्र व्यक्ति, सेतो व्यक्तिलाई ब्राह्मण भनिन्छ। के चाहिँ पवित्र भन्दा मन पवित्र। मन अपवित्र केले गर्छ भन्दा क्लेशले। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष मनमा मुछेको छ भने मन पवित्र छ त? मन कस्तो भयो? कालो भयो। मन कस्तो भयो? कालो भयो। जब मनमा राम्रो शील छ, राम्रो एकाग्रता समाधि छ, धर्म बुझेको ज्ञान छ भनेदेखि मनमा यिनी धर्म पुण्यहरू धेरै छ भने त्यो बेला मन पवित्र छ। पवित्र मन कस्तो हुन्छ? सेतो हुन्छ, सेतो हुन्छ। पवित्र मन कस्तो छ? सेतो हुन्छ अरे। त्यसो हुँदा सेतो र कालो भन्ने बाहिर यिनी आँखाले हेरेर हुँदैन, जानिन्छ त? जानिँदैन। त्यसो हुँदाखेरि न कण्ह तत् साहोती, छालो मात्रै हेरेर कालो भनेर हुँदैन अरे। त्यस्तै भित्र सहार छ, भित्र शील समाधि प्रज्ञा छ भनेदेखि त्यो व्यक्ति सेतो व्यक्ति हो, त्यो ब्राह्मण हो अरे। यस्मिन पापानि कम्मानि सबै कण्ह सुजम्पति अरे। यस्मिन जुन व्यक्तिले पापानि कम्मानि अरे, जुन व्यक्तिमा पाप कर्महरूले भरिएको छ, पाप कर्म गरिरहेको छ भने त्यो व्यक्तिलाई चाहिँ, त्यस्ता व्यक्तिलाई चाहिँ कण्ह काले भनेर भन्न सकिन्छ अरे। यस्मिन पापानि कम्मानि सबै कण्ह सुजम्पति अरे। सुजम्पति हे सुजाका पति इन्द्र, यस्मिन जुन व्यक्तिमा पापानि कम्मानि पाप कर्महरू छ, मनमा नराम्रो चित्त छ, नराम्रो गर्छ, नराम्रो व्यभिचार छ, अब प्राण हत्या पनि गर्छ, चोरी कर्म पनि गर्छ, नराम्रो काम झुटा वचन पनि गर्छ, माद्य पदार्थ पनि लिन्छ, चित्तमा पनि नराम्रो भावना लिन्छ, नराम्रो चित्त बनाउँछ भनेदेखि हो त्यो व्यक्तिलाई हे इन्द्र असली काले चाहिँ त्यसलाई भनिन्छ। तिमीले छालालाई हेरेर काले नभन, छालालाई हेरेर काले नभन। अरे अहिले काले चिन्नुभयो? योगीहरू चाहिँ काले हुनुहुन्छ कि सेतै हुनुहुन्छ? अहिले ध्यान बसेको बेला त कालो मन आउँछ त? ध्यान बसेको बेला त आउँदैन। र भित्र सहार छ भने योगीहरूमा यतिखेर शीलको सहार छ, समाधि पनि आफ्नो कोसिस मुताबिकको छ, छ कि छैन? समाधि पनि आफ्नो कोसिस मुताबिक छ, प्रज्ञा पनि हुँदैछ भनेदेखि योगीहरू यतिखेर कालो सफाइ गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? कालो सफाइ गर्दै हुनुहुन्छ अरे। र त्यसो हुँदा भित्र सहार छ, भित्र राम्रो चेतना भएको व्यक्ति सेते हो। राम्रो चेतना भएको व्यक्ति के हो? सेते हो। र हो यो पहिला पहिला ऊ पश्चिम देशतिर भने काले र गोरे छुट्याउँथ्यो कि छुट्याउँथेनन्? निग्रो पार्टी कालेहरूलाई निचा राख्थे, गोरेहरू माथि, गोरेहरू चाहिँ हामी उत्तम जात हौँ भन्ने, कालेहरूलाई चाहिँ निग्रोहरूलाई चाहिँ यिनीहरू चाहिँ तलका निचा जाति हुन् भन्ने हो, त्यस्ता लिन्थे अरे। हो त्यस्तो त्यसरी छुट्याउँदै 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 आए धेरै नै यिनी काला पाटेहरूलाई दुःख कष्ट दिन्थे, कति मारे मारे अरे। महात्मा गान्धीलाई पनि काले भनेर यिनी गोरेहरूले रेलमा हिर्काएका छन् अरे। त्यसरी गोरे चढ्ने रेलको डब्बा भिन्दै, काले चढ्ने भिन्दै। अहिले पनि यो यो डाँ आपा क्लास भन्ने छ कि छैन? काले चढ्ने चाहिँ यो यो डाँ, तिमीहरू चाहिँ यतापट्टि बस्नु, गोरे चढ्ने भिन्दै, काले चढ्ने भिन्दै, त्यसरी छुट्याएका थिए अरे। इङ्ल्यान्डमा उहाँले यो कानुनको यो उपाधि लिएर आउनुभयो आएन, किनभने रेल छुट्दैछ अनि एक्कासी चढ्ने हुँदाखेरि डब्बा परेछ, गोरेको डब्बा। महात्मा गान्धी कस्ता हुनुहुन्थ्यो? रूपमा हेर्ने भने कस्ता हुनुहुन्थ्यो? गोरेले देखिगयो, ए हाम्रो यो गोरेको डब्बामा आयो भनेर लात्ताले हिर्काउँदाखेरि छातीमा एकचोटि रेलबाट तल गिर्नुभयो अरे। उहाँले अहिंसकवादीको अरे हाम्रो मार्ग चाहिँ कसैलाई पनि हिंसा नगर्ने मार्ग हो। महात्मा गान्धीले त्यतिखेर भनेको शब्द, हामीलाई जति नै अरूले दुःख कष्ट दिउन् तापनि हामीले कसैलाई पनि कष्ट दिने छैन अरे। महात्मा गान्धीको मन चाहिँ कस्तो रहेछ? हामीलाई अरूले जति नै कष्ट दिउन्, दुःख दिउन् तापनि मैले चाहिँ कसैलाई पनि कष्ट दिन्न, दुःख दिन्न अरे। म अहिंसक हुँ, कसैलाई हिंसा गर्दिनँ, मार्दिनँ, कसैलाई कष्ट दिन्न, धेरैको कल्याण मात्रै गर्छु। मतलब उहाँले रूप कालो भए तापनि मन कस्तो छ? अघिका त्यो गोरे पार्टीको रूप सेतो छ तापनि मन कस्तो भयो? तर सबै रूप सेतो भएका जतिको सबैको मन कालो हुन्छ भन्ने चाहिँ नसोच्नु होला। सेतोका कसैको अब रूप पनि सेतो, मन पनि सेतो पनि हुन्छ कि हुन्न? कसैको रूप पनि कालो, मन पनि हुन्छ कि हुन्न? कसैको रूप कालो मन सेतो, कसैको रूप सेतो मन। आफू आफूलाई म काले हुँ कि गोरे हुँ भन्ने कुरा चाहिँ अरूले चिन्दैन, आफूले आफूलाई चाहिँ चिनिन्छ कि चिनिन्न? आफै आफूलाई चाहिँ चिनिन्छ। त्यही भएर उहाँले भन्नुभएको चाहिँ न कण तच साहोति अन्तसारोहि ब्राह्मणो यस्मिन पापानि कमानि सबै कण सुजम्पति। अरे हे सुजम्पति, हे सुजाको पति इन्द्र, कण काले भन्ने कुरा हो, यो छालालाई हेरेर काले भएर हुन्न, यो तचसा यो छाला कालो छ भन्नेमा काले भएर हुँदैन अरे। छाला कालो भएर भित्र सेतो पनि हुन्छ अरे। जुन कर्मले चाहिँ जुन व्यक्तिले अरे कालो कर्म गरिरहेको छ, कचडा मन लिइरहेको छ, पाप मन लिइरहेको छ भने हो त्यस्तालाई पो काले भन्ने हो। जसले राम्रो काम गरेको छ, अन्त सहारो भित्र शील समाधि प्रज्ञाको सहारो छ भनेदेखि त्यो व्यक्ति काले होइन, त्यो व्यक्ति सेतो व्यक्ति हो भन्दाखेरि इन्द्र अहिले के उद्देश्यले आएका हुन्? इन्द्रको मन कस्तो छ त्यो बेलामा? अब मेरो राज्य लुट्ने भयो, राज्यको लोभ, राज्य लुट्ने भयो भने मत्सर्य हो, यो नराम्रो मनले आएको छ, यिनको तपसलाई मैले के गर्छु? भङ्ग गराउँछु, यिनको तपसलाई मैले भङ्ग गराउँछु भन्दै आएका इन्द्र अहिले उनले काले र गोरे छुट्याउने तरिका सिकाइदिँदाखेरि इन्द्रले छुट्याउन जाने कि जानेनन्? जाने। अह काले त म पो रहेछु भन्ने इन्द्रको मनमा त भए पनि हुन सक्छ, त्यहाँ त भनेका त छैनन्, तर हुन सक्छ कि सक्दैन? अनि फेरि यिनी ऋषिले भनेको शब्द कहीँ फेल गर्ने कुरा छैन, साँच्चै पनि मन पवित्र छ भने त त्यो व्यक्ति सेतो व्यक्ति हो, राम्रो व्यक्ति हो। रूप जति नै राम्रो भए तापनि मनमा राम्रो छैन, कपटी छ, कपट छ, मनमा कचडा छ भने त्यसलाई सेतो व्यक्ति राम्रो व्यक्ति भएर हुँदैन। यी साधारण व्यक्ति चाहिँ होइनन्, यिनी चाहिँ साधारण व्यक्ति चाहिँ होइनन्, यी व्यक्ति विद्वान व्यक्ति होछन्। हुन पनि अरू के बोधिसत्व हो, यी व्यक्ति विद्वान व्यक्ति रहेछन्। विद्वानको सङ्गत गर्नु ठिक छ, विद्वानसँग भेट भएकै बेलामा चर्चाहरू गर्नुपर्छ, प्रश्नोत्तरहरू गर्नुपर्छ। अब विद्वानसँगबाट म ज्ञान लिन्छु, यहाँको उद्देश्यलाई सोध्छु, यहाँसँग म चर्चाहरू गर्छु भनेर इन्द्रको मनमा आयो। अब यहाँ कालेको र इन्द्रको यहाँ चर्चा हुने भयो, धर्म चर्चा हुन्छ कि हुन्न? कालेको र इन्द्रको चर्चा हुने भयो। हो त्यो चर्चा चाहिँ तपाईँ हामीले यसलाई भोलि राखे ठिक हुन्छ होला, किन भन्दा अहिले भोजनको समय पनि नजिक हुन्छ अनि दिवा भोजनको समय भइरहेको छ र दिवा भोजन आजको अरुण भोजन दिवा भोजन पहिलाको शिविरबाट बचत भएकोबाट यसरी योगीहरूमा अरुण भोजन दिवा भोजन दान हुँदैछ। र अहिले भोजन लिनभन्दा अगाडि अनुमोदन देशना र देशना हिजोको देशनालाई अगाडि बढाएर लिएर जाउँ। हिजोको देशना योगीहरूलाई थाहा छ होइन? हिजो के को बारेमा हो? के को बारेमा हो? यहाँ हेर्नुहोस्, यो के हो? र काले भाषामा पालीमा कण हो, पालीमा कण हो। यहाँ तणहा भन्यो भने पालीमा, यहाँ तणहा भन्यो भने संस्कृतमा के हुन्छ? तृष्णा। पालीमा यहाँ कणह भन्यो भने पालीमा कणह, संस्कृतमा र भाषामा चाहिँ काले। अरे भगवान कपिल वस्तुमा बर्खवास लिएको समयमा जङ्गम विहार, जङ्गम विहार भनेको चक्रमण गर्दै आनन्दलाई लिएर कालो भूमिमा कालो मट्टीमा पुग्दाखेरि त्यो ठाउँमा भगवानले आनन्दलाई उपदेश गर्दै हुनुहुन्छ। आनन्द हो यो कालो भूमि नै त भन्दा भगवान यो कालो भूमिमा के भएको थियो भनेर आनन्दले सोद्धाखेरि भगवानले त्यहाँ अतीतमा भएको विवरणलाई भनेर बताउँदै हुनुहुन्छ। अतीत कुनै समयमा, अतीत भनेपछि अगाडि कति कल्प अगाडि हो, भगवानको पारमी कलिलो छँदाखेरि त्यो समयमा एक कण्ह नाम गरिएका व्यक्ति त्यतिखेर सबै घर परिवार त्यागेर, धन सम्पत्ति सम्पूर्ण त्यागेर, सम्पूर्णलाई त्यागेर, अरे रूप पनि कालो, वस्त्र पनि कालो, रूप पनि वस्त्र पनि कालै, रूप कालै वस्त्र, जग्गा पनि रोज्नु भएको कस्तो हो? सबै वान सुट हो कि थ्री सुट हो? थ्री सुट हो। र रूप पनि कालो, वस्त्र पनि कालो, जग्गा रोज्नु भएको पनि कालो। अरे हो त्यस्तो जग्गामा कठोर आचरण गर्दा इन्द्रको आसन तात्नाले इन्द्रले कसलाई साथमा लिएर आएका छन्? सुजातालाई साथमा लिएर आएका छन्। यो काले काले तपसी, काले वस्त्र बेरेका छन्, कालो मट्टीमा कालै आहार खाएका यस्ता व्यक्तिलाई मैले त अलिकति पनि प्रसन्न लाग्दैन, यस्ता व्यक्तिमा त मेरो अलिकति पनि श्रद्धा छैन भनेर इन्द्र त्यसरी कराएर उहाँको समाधि बिग्रिनलाई कराउँदाखेरि आँखा खोलेर हेर्नुभयो। हेर्दा उहाँले, ए इन्द्र, न कण्ह तच्च साहोति अन्त सारो हि ब्राह्मणो यस्मिन पापानि कमानि सबै कण्ह सुजम्पति। अरे सुजम्पति, हे सुजाका पति इन्द्र, अरे छालालाई हेर्दैमा तिमीले काले नभन। न कण्ह तच्च साहोति, काले भन्ने साँच्चै हेर्ने भने छालामा छैन। अरे अन्त सारो हि ब्राह्मणो, भित्र जुन सार छ, शील समाधि प्रज्ञा छ, भित्र धेरै यो पुण्य चेतना छ, कुशल चेतना छ, पवित्र चेतना छ भनेदेखि त्यो काले होइन, त्यो ब्राह्मण हो। अरे त्यो के हो? त्यसो ब्राह्मण भन्ने कस्ता हुने रहेछन्? शील समाधि प्रज्ञा पवित्र चेतना भएका के हुन्? ब्राह्मण हुन्। अरे अहिले योगीहरू के हुनुहुन्छ? पवित्र चेतना छ यतिखेर, यतिखेर के हुनुहुन्छ? यहाँबाट घर जानुभयो, काममा जानुभयो भनेदेखि त्यतिखेर के हुनुहुन्छ? र त्यतिखेर पहिले सुरु सृष्टिमा पनि हो यसरी जातीय हेर्दाखेरि पनि उसको आचरणलाई हेरेर यसरी जातिहरू थिए। ब्राह्मण भन्ने पहिला यो सुरु सृष्टिमा कस्तालाई ब्राह्मण भन्थे भन्दा यसरी तपसी, तपसबाट ध्यान शक्तिले यो क्लेशलाई दूर गरिसकेकालाई ब्राह्मण भन्थे। अनि उहाँहरूले देखिएका लौकिक अभिज्ञानले लेखिएका अनि देखेर उपदेश गरेकाहरूलाई पछिकाले शास्त्रहरू बनाए लेखेर कोही चाहिँ जङ्गल गएर कठोर आचरण गर्न सकेनन्, तिनै पढ्ने पढाउनेतिर लाग्दाखेरि त्यो पढ्ने पढाउने चाहिँ जाति ब्राह्मण, आचरण गरेर यो क्लेशलाई दूर गरेर भएका चाहिँ ती चाहिँ आचरण ब्राह्मण, कर्मका ब्राह्मण, जाति ब्राह्मण, दुई प्रकारका छन् कि छैनन्? अहिले यहाँले भन्दै हुनुहुन्छ कि जुन व्यक्तिको अन्तो साह्रै भित्र सार छ, भित्र शील समाधि प्रज्ञाको सार छ, भित्र कुशल चेतना छ, पवित्र चेतना छ, राम्रो चेतना छ भनेदेखि त्यो व्यक्ति ब्राह्मण हो, काले होइन अरे। त्यो व्यक्ति कस्तो हो? ब्राह्मण भन्ने काला हुन्छन् र हो त। ब्राह्मण काला गोरा चाहिँ कहाँबाट हेर्ने? कहाँबाट हेर्ने? मनबाट। कहाँबाट हेर्ने? मनबाट। अहिले अन्तो साह्रो ही, अन्तो भित्र मनमा हो, यो भित्र पवित्र छ भनेको त्यो ब्राह्मण हुन् अरे। यस्मिन पापानी कमानी, जुन व्यक्तिले ब्राह्मण भन्ने नाम जति नै कहलाए तापनि पाप कर्महरू गर्छ, नराम्रो काम गर्छ, चोरी कर्म गर्छ, व्यभिचार कर्म गर्छ, प्राण हत्या, मच्छर, बुसुना, उडुस, जुम्रा, कमिलादेखिबाट पनि प्राण हत्या गर्छ, मार्छ भने, कसैलाई झुटा वचन बोल्ने, ठग्ने काम गरेको छ, व्यभिचार कर्म गरेको छ, अरूको सम्पन्ना यत्तिकै अनाहकमा लोभ गर्छ, डाँड गर्छ, अरूको बिग्रे हुन्थ्यो भत्के हुन्थ्यो भन्ने चेतना राख्छ, हो त्यो व्यक्तिलाई ब्राह्मण भन्न सकिन्छ त? त्यो व्यक्तिलाई साँच्चैको ब्राह्मण भन्न सकिन्छ त? सकिँदैन। अरे त्यही भएर यस्मिन पापानि कम्मानि, जुन व्यक्तिका पाप कर्महरू छन् अरे पाप भनेको यो अकुशल चित्तलाई पाप भनिन्छ। लोभ मन पाप मन हो, द्वेष मन पाप मन हो, मोह मन, राग मन, डाँड आरिस मन यो पाप मन हो। अरे यस्मिन पापानि कम्मानि सबै कणहसु जम्पति। अरे जुन व्यक्तिको पाप चेतना छ, नराम्रो काम गर्छ, नराम्रो वचन गर्छ भनेदेखि हो त्यस्ता व्यक्तिलाई चाहिँ काले भन्न सकिन्छ। अरे संसारमा कस्ता धेरै छन् होला अहिले यहाँ योगीहरूमा चाहिँ आफूलाई त जोगाइहाल्ने। त्यही भएर अहिले यी कण्व ऋषिले भन्दै हुनुहुन्छ इन्द्रलाई, इन्द्र र सुजाता सुन्दैछन् त्यतिखेर। अनि इन्द्र आएका पनि मेरो राज्य लिने हुन् कि, इन्द्रको जग्गा लिने हुन् कि, मैले पो जग्गा छोडिदिन पर्ने हो कि, मेरो सर्वस्व जाने हो कि भन्ने इन्द्रलाई त्यो चिन्ता छ, हो त्यो लोभ छ, डाँड छ। उनी लोभले डाँडले गर्दा आएका छन्। उनले भन्दैछन् पापा नि कमानी, जसको यो पाप चेतना छ, पाप कर्म छ, त्यस्ता चाहिँ काले हुन् भन्दाखेरि त अहिले यिनी काले चाहिँ सेता भएर इन्द्र चाहिँ के भइरहेका छन्? काले भइरहेका छन्। तर इन्द्रलाई म चाहिँ कालेको रूपमा रहेछु भनेर थाहा भयो। उनलाई चाहिँ मन पनि पर्यो। कसैलाई सत्य कुरा मन पार्छ, कोही व्यक्तिले सत्य कुरालाई मन पार्न सक्दैनन्। कसैले चाहिँ सत्य कुरालाई रुचाउँछन्, कसैले सत्य कुरालाई रुचाउँदैनन्। सही हो सत्य हो तापनि भन्दा रुचाउनन् कसैले, कसैले सत्य कुरालाई रुचाउँछन्। योगीहरूले चाहिँ कस्तो रुचाउनुहुन्छ? सत्य कुरालाई भन्दाखेरि रुचाउनु चाहिँ रुचाउनुहुन्न? त्यसो त सत्य कुरा भन्दाखेरि रुचाउनुपर्छ। धर्म भन्दाखेरि धर्म सोझो हिसाबले भन्नुपर्छ, सोझो हिसाबले भन्नुपर्छ। अधर्ममा हिँड्ने व्यक्तिलाई धक्का लाग्छ कि लाग्दैन? अन्धकारमा बत्ती बालिदिनु भने अन्धकारलाई धक्का लाग्छ कि लाग्दैन? लाग्छ। त्यस्तै धर्म सोझो हिसाबले उपदेश गर्दाखेरि अधर्ममा भएकालाई लाग्छ कि लाग्दैन? तर त्यसमा चाहिँ योगीहरूले कस्तो चाहिँ रुचाउनुहुन्छ? सोझो हिसाबले भनेको के गर्नुहुन्छ? अहिले इन्द्रले पनि रुचाए, बहुत रुचाए। यी व्यक्ति साधारण व्यक्ति होइनन्, बहुत विद्वान रहेछन्, बहुत विद्वान रहेछन्, यिनको वचन त बहुत राम्रो छ। तर यिनी यस्तरी कठोर आचरण गरेका छन्, के को लागि होला? मेरो इन्द्र राज्यको लागि हो कि इन्द्र हुनको इच्छाले हो कि के इच्छा हो त्यो सोध्न पर्यो भनेर इन्द्रको मनमा भएर, हे ऋषि, तपाईँले यत्रो कठोर आचरण गर्नुभएको छ, साधारण व्यक्तिले गर्न नसक्ने आचरण गर्नुभएको छ, अहिले के पथेय, के माग गरेर, के प्रार्थना गरेर, के वरदान मागेर चाहिँ आचरण गर्नुभयो? तपाईँले आचरण गर्दाखेरि कस्तो खाले वरदान माग्नुभयो? पहिला पहिला त वरदान माग्ने धेरै प्रकारका थिए कि थिएनन्? के वरदान माग्नुहुन्छ भन्दा अनेक प्रकारका माग्थे। अहिले ती ऋषिलाई भने ती ऋषि त साधारण ऋषि होइनन्, बोधिसत्व हुन्। के हुन्? बोधिसत्व हुन्। कसैले मैले सबैलाई मार्न सकौँ, मलाई कसैले मार्न नसकुन् भन्ने पनि माग्छन् कि माग्दैनन्? त्यो कुशल वरदान हो कि अकुशल वरदान हो? त्यत्रो कठोर आचरण गरेर, त्यत्रो कठोर आचरण गरेर पनि अकुशल माग गर्ने पनि थिए कि थिएनन्?
अहिले अब यहाँको मागलाई विचार गरौँ। अहिले यहाँ कण्व ऋषिलाई उहाँले सोधे, के माग गरेर, के प्रार्थना गरेर, के वरदानको इच्छाले तपाईँले यत्रो कठोर आचरण गर्नुभयो? इन्द्रलाई शङ्का के हो कि भन्दा मेरो राज्य माग्ने हुन् कि इन्द्र हुने इच्छाले हो भन्ने हुन् कि भन्ने त्यो डर छ। इन्द्र हुने इच्छाले, त्रावत्रिंश देवलोकको राजा हुने इच्छाले भन्ने शब्द नगरे हुन्थ्यो। इन्द्रको मनमा त त्यो छ। सोध्न त सोधे, अब के शब्द आउँछ भन्ने धुक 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 त हुन्छ कि भन्न। योगीहरूलाई फास्ट पहिलो तारिक 31 तारिक 3 अक्षर निस्किने दिन बेलुका 3-4 बज्यो भनेपछि के होला भनेर कति बेला धुक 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 के चाहिँ बाहिर हल्ला सुनिन्छ भन्ने पनि हुन्छ कि भन्न। अहिले धेरै धेरै खर्च गरेर धेरै धेरै पैसा हालेकालाई झन् ठुलो धुकधुकी आउँछ कि भन्न। अहिले इन्द्रको त सर्वस्वै जानेवाला छ। म इन्द्र हुने इच्छाले भन्ने बित्तिकै इन्द्रको यो सर्वस्व जानेवाला छ कि छैन? उनलाई पनि के वरदान माग्नु भएको छ, के को इच्छाले तपाईँले यत्रो कठोर आचरण गर्नु भनेर प्रश्न त गरे। अब के शब्द आउँछ, के शब्द आउँछ भन्ने धुकधुक धुकधुक भइरहेको छ। योगीहरूलाई पनि हुन सक्छ, के चाहिँ जवाब दिनुहुन्छ होला भन्दै त छिट्टो भन्ने पनि त हुन्थ्यो भन्ने पनि कसैलाई हुन सक्छ। छिट्टो सुन्न मन लाग्छ नि, लाग्दैन त? जवाब आउँछ। उहाँले के जवाब दिनुभयो भन्दा, हे इन्द्र, म अरू यताउता कुनै लौकिक धन सम्पत्तिको इच्छाले होइन। अरे हो त? शून्य क्रोधम शून्य दोषम निर्लोभम वुडिमतनु निस्नेहामपि कङ्खामि एते मे चतुरो वरे। अरे उहाँले माग्नुभयो, शून्य क्रोधम शून्य दोषम निर्लोभम वुडिमतनु निस्नेहामपि कङ्खामि एते मे चतुरो वरे। यहाँ चाहिँ धेरै आयो, मैले एकुण्डा गर्दै भन्छु। निर्लोभम इमिन पुण्य कर्मेन, अहिले गरेको यो पुण्य कर्मको प्रभावले, अरे अहिले योगीहरूले पनि गरेको यो अरू कि पुण्य काम हो, अहिले यो दानशील भावना त्यो सबै यो पुण्य काम हो, उहाँले पनि गरिएको त्यो पुण्य काम हो। इमिना पुण्य कर्मेन, अहिले गरेको यो पुण्य कर्मको प्रभावले, अरे भवा भवै भवा भवै, अरे कुनै जन्म पनि, यो जन्मदेखि लिएर अगाडि अगाडि कुनै जन्म पनि, अरे एकैचोटि उहाँले एक जन्मलाई मात्रै होइन, भवा भवै अरे निर्लोभो, अरे लोभ भन्ने कहिले पनि पुरा भयो, मलाई भयो यति होस्, मलाई चित्त बुझ्यो, अब केही पनि चाहिन्न भन्ने लोभले कहिले भन्छ त? कहिले तृप्त नहुने समुद्र सरी भइएको यो लोभ चाहिँ, अरे लोभ के सरी छ भने समुद्र सरी। समुद्रमा जताततैका जति नदी बगेर गए तापनि, जति नदी मिश्रे तापनि म भरिए अब मलाई पुरा भयो भन्छ त समुद्रले। समुद्र सरी भएको यो लोभ अरे कहिल्यै तृप्त नहुने, कहिल्यै पुरा नहुने यो लोभ। अहिले यो लोभले गर्दाखेरि योगीहरूलाई लौकिक सम्पत्ति जति नै भए तापनि अब त भयो भन्ने हुन्छ त? तृप्त छ त? तृप्त छैन। अरे अतृप्त लोभ भन्ने यो लोभ छ भने तृप्त कहिले पनि हुँदैन। अलिकति भयो अलि धेरै हुने इच्छा भयो, 1 लाख भयो 2 लाख इच्छा भयो, 2 लाखबाट 10 लाख इच्छा, 10 लाखबाट 100 लाख इच्छा, 100 लाख भयो भने त ढुक्कै भयो त्यहाँभन्दा त भनौँ, त्यहाँ 100 लाख भने फेरि 100 लाख के गर्ने आजकलको जमानामा 1000 भयो, अनि 1000बाट त्यति त के गर्ने भनौँ, फेरि बढेको बढे कहिले पुरा हुन्छ त? इन्द्रले सप्तरत्न वर्षाइदियो भने भयो भनेर भन्दैन। अरे लोभ त्यस्तो हो, त्यस्तो लोभ। अनि हो यो लोभ चाहिँ कहिले पनि पुरा भयो भनेर नभने यो लोभ मेरो मनमा भवा भवै यो जन्मदेखि कुनै जन्म पनि ममाथि यो लोभ नहोस् अरे, लोभ मलाई कहिले पनि नहोस्, मलाई लोभ कहिले पनि नहोस् अरे, लोभ कहिले पनि नहोस् अरे। ए त वरम यस प्रकारको यो वरदानलाई पथेय पथेयामी मैले माग गर्दैछु, तम्बरम त्यस प्रकारको यो वरदानलाई त्यो तिमी इन्द्रले सच्चा ददेयासी यदि दिन सक्छौ भने देऊ न। किन इन्द्रले खोजेका थिए के वरदान माग्नु हो त, मेरो यो इन्द्र राज्य लिन हो कि भनेर उनले त्यो बुझ्नको लागि उनले सोधेका हुन्। उहाँले भन्यो मलाई यो लोभ बहुत डरलाग्दो छ, संसारमा बहुत डरलाग्दो लोभ छ अरे, कहिले पनि पुरा भयो नभन्ने यो लोभ हो, समुद्र सरीको यो लोभ हो, कति गरेर पनि चित्त बुझाउन सक्दैन अरे, कहिले पनि यो चित्त बुझाउन नसक्ने यो लोभ। अहिले यो लोभले अहिले मलाई यो जन्म मात्रै होइन, जति जन्म भए त यसैले दुःख दिइरहेछ, अझै हुनेवाला पनि यसरी नै दुःख दिन्छ। त्यसो हुँदाखेरि कुनै जन्म पनि यो लोभ ममाथि नहुनको लागि मलाई इच्छा छ, यही वरदान माग्दछु। त्यसो हुँदा तिमीले यदि दिन सक्छौ भने देऊ न इन्द्रलाई।
तिमीले दिन सक्छौ भने देऊ न भन्दा इन्द्रले दिन सक्छन्? इन्द्रले दिन सक्छन्? इन्द्रले किन दिन सक्दैनन्? लोभलाई अरूले हटाइदिएर हुन्छ त? तथास्तु, तपाईँको आजदेखिबाट लोभ नहोस् भनेर हुन्छ? हुँदैन। इन्द्रको केही ठुलो आफै त लोभले आइरहेका छन्, मेरो राज्य लिने हो कि भनेर आफ्नै लोभ त हटाउन सकेको छैनन् भने अरूको लोभ हटाउन सक्दैनन्। अहिले योगीहरू अरूको लोभ हटाउने भन्ने कुरा मामुली कुरो हो। आफ्नो लोभ हटाउन पनि सजिलो छ त? आफ्नो लोभ हटाउन पनि सजिलो छैन। कतिखेर हट्छ भन्दा अरहन्त ज्ञानले मात्रै हट्छ अरे। अरहन्त ज्ञान प्राप्त गरेदेखि बल्ल लोभ हट्छ। त्यसो हुँदा अहिले यहाँले माग्नु हो, कुनै जन्म पनि अहिलेदेखिबाट कहिले पनि मलाई यो लोभ भन्ने नहोस् अरे। लोभले गर्दा साह्रै दुःख दिएको छ, लोभ भन्ने नहोस्, यही वरदान नै मलाई इच्छा छ, यदि दिन सक्छ भने देऊ न इन्द्र भन्दाखेरि इन्द्रलाई अब दिन सक्दैन भने त थाहा छ, तर दिन्छु पनि भनेका त होइनन्। के को इच्छाले हो, इन्द्रलोकको इच्छाले हो कि भन्ने विचारले उनले सोधेका। अनि इन्द्रलाई यहाँको मागाई बहुत राम्रो, मेरो राज्य बच्यो। इन्द्रलाई के भयो? मेरो राज्य बच्यो, मेरो राज्य लुट्ने इच्छाले होइन त उहाँ इन्द्र ढुक्कै त भयो कि भएनन्? तर तिनलाई ढुक्क त भयो, तर विद्वानसँग भेटेको बेलामा म अलिकति मात्रै लिएर जाने ठिक छैन। अहिले लोभलाई उहाँले यति ठुलो कसुर देख्नुभयो, लोभमा त्यत्रो ठुलो कसुर के रहेछ, म त लोभमा भुलिरहेको छु, तर लोभमा त्यत्रो ठुलो कसुर के रहेछ त्यो पनि बुझ्नु पर्यो। विद्वानसँग भेट भएको बेलामा अरू अरू कुरा पनि बुझेरै जान्छु भने इन्द्रको मनमा आयो। अनि आएर इन्द्रले सोध्छन्, हे कण्व ऋषि, अहिले तपाईँले यो लोभलाई त्यस्तो लोभसँग डराउनु भयो, यो लोभको कसुर के छ र तपाईँ त्यसरी डराउनु भयो? अरे लोभले के चाहिँ बाधा गर्छ, तपाईँलाई के चाहिँ बिगार्छ, लोभले प्राणीलाई के चाहिँ बाधा गर्छ, लोभको कसुर के छ अरे? अनि त्यसरी सोद्धा उहाँले इन्द्र अलोप सहसकार निकति वञ्जना निच। लोभ कस्तो छ भन्दा अलोप सहसकार निकति वञ्जना निच अरे दिशन्ति लोभ धम्मेषु तस्मा लोभ नरोचये। उहाँले अलोप सहसकार निकति वञ्जना निच दिशन्ति लोभ धम्मेषु तस्मा लोभ नरोचये। अलोप, लोभले अलोभ बनाउँछ अरे। अलोप, अलोप, अलोप भनेको के हो? लुट्नु, लुट्नु। अलोभ होइन, अलोभ चाहिँ लोभ नभइएको। अहिले चाहिँ अलोप के हो? अलोप, अलोभ, अलोप भनेको लुट्नु, अरूको सम्पत्ति लुट्नु, अरूको सम्पत्ति। लोभले गर्दाखेरि धेरै आसक्ति भएर त्यसैमा तान्यो, तान्दाखेरि अरूको सम्पत्ति लुट्नेतिर पनि पुग्छ अरे। सहसकार डाका मार्नेतिर पनि पुग्छ अरे। लुट्ने, डाका मार्ने इत्यादि पनि लोभले गराउँछ। संसारमा लुट्ने, डाका मार्ने पनि छन् कि छैनन्? व्यक्तिले डाका मारेको, लुट्ने गरेको हो कि लोभले हो? लोभले त्यस्तो पनि बनाउँछ अरे। अलोप सहसकार निकति वञ्जना निच अरे। निकति, लोभले गर्दाखेरि वस्तुहरू पनि नक्कली बनाएर चालु गर्छन् अरे। निकति भनेको नक्कली, के हो? नक्कली। नक्कली बनाएर सुन पनि नक्कली, पत्थर पनि, थावामा पनि नक्कली पत्थर बेच्ने छन् कि छैनन्? केले हो? लोभले। नक्कली सुन बनाउने पनि छन् कि छैनन्? केले गर्दा हो? नक्कली वस्तु बनाउने पनि छन् कि छैनन्? केले गर्दा हो? नक्कली दुध बनाउने पनि छन् कि छैनन्? पानी मिसाएर। के मिसाएर हो? पानी मिसाएर। नक्कली तर बनाउने पनि छन् कि छैनन्? नक्कली तरमा सबै मौचु के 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 मिसाएर नक्कली तर पनि बनाउँछन् कि बनाउँदैनन्? अनि तराजु पनि नक्कली बनाउने पनि छन् कि छैनन्? केले गर्दा हो? लोभले गर्दा। अरे वस्तु पनि नक्कली बनाउने छन् अरे। हो, यो लोभले गर्दाखेरि अलोभ लुटपिट गर्नु, डाका मार्नु, चोर्नु, छल्नु, कपट गर्नु, अनि वस्तुहरू पनि नक्कली बनाएर बेच्नु, नक्कली बनाउनु अनेक प्रकारले संसारमा यो धेरै छ कि छैन? वञ्चना नि छ अरे। वञ्चना लोभले गर्दाखेरि सम्पूर्ण कसुर जति टाकटुकै आउँछ अरे। वञ्चना भनेको कसुर, सम्पूर्ण यो कपट गर्ने, छल कपट गर्ने सबै लोभको भरबाट मात्रै हुन्छ अरे। लोभ नभएको व्यक्तिले छल कपट गर्दैन, गर्छ र?
लोभ भएको व्यक्तिले छलकपट पनि गर्छ अरे। दुईजना सँगै भएर किने म बेचेर ल्याउँछु है भनेर परेको छ दाम धेरै, यहाँ थोरै बतायो भनेर टन्टा झगडा पनि छ कि छैन? त्यो केले त्यस्तो बनाएको हो? नमिलुन्जेल त साथी जब ठुलो आउँदाखेरि विरोधी गर्ने पनि छन् कि छैनन्? केले गर्दा त्यस्तो बनाएको छ? आपसमा विरोधी पनि बनाउँछ अरे, छरछिमेकीमा झगडा पनि बनाउँछ, साथी सँगैमा टन्टा पनि बनाउँछ, आफ्नै परिवारभित्र पनि टन्टा झगडा बनाउँछ अरे लोभले। त्यही भएर अलोप सहकार निकति वञ्जना निजं दिशन्ति लोभ धम्मेसु तस्मा लोभ नरोचये अरे। लोभ धम्मेसु, यो लोभ धर्मले गर्दाखेरि हो यिनी विषयहरू धेरै दिशन्ति देखिन्छन् अरे। सबै लोकमा भएका नराम्रा कचडा काम मात्रै लोभको कारणबाट भएका देखिन्छन्। तस्मा त्यस कारणले हे सुजम्पति, हे सुजाका पति इन्द्र, लोभ त्यो लोभलाई नरोचाए, मैले रुचाउन, मलाई त्यही भएर लोभ भन्ने कुरा शरीरमा अहिले यो छ, हो यो लोभ रुचाउन नरुचाएको लोभ आइरहेको छ, यदि सक्छौ भने यो लोभलाई हटाइदेऊ न अरे। योगीहरू लोभले दुःख दिन्छ कि दिन्न? अहिले योगीहरूलाई पनि दुःख दिएको छ कि छैन? योगीहरूलाई पनि दुःख दिएको छ कि छैन? दुःख दिइरहेको छ। उता अर्का अकृत ऋषिले, फेरि अकृत ऋषिले पनि लोभको विषयमा बताउनु भएको छ। वरञ्च मेति सक सब भूतानाम ईश्वरं येन पुत्तञ्च दारेञ्च धनादिन्य पियानि च लब्धानान्यानि तपन्ति सो लोभो न मयि वसे। यो चाहिँ अकृत ऋषि, यो चाहिँ कसले हो? अकृत ऋषिको भनाइ चाहिँ कस्तो हो भन्दाखेरि, हे इन्द्र, लोभ भन्ने कुरा अरे लोभले गर्दाखेरि अरे येन लोभेन, जुन लोभले गर्दा परिएसन खोजी गरेर अनेक प्रकारको सम्पत्ति पनि मिल्यो, पत्नी पनि मिल्यो अरे, पुत्र छोराछोरी पनि मिल्यो अरे, दारन्छ भने जस्ता कति जन्म कस्ता कस्ता पत्नी पनि मिले अरे। तर हिरण्य सुन चाँदी इत्यादि भने जस्ता सोइजो औँठी पनि सबै थोक पनि परिपूर्ण भयो अरे। लोभले गर्दा खोजी गर्यो, खोजी गरेर परिपूर्ण पनि भयो अरे। येन पुत्रञ्च दारञ्च धनादिन्य प्रियानि च अरे, धनादिन्य धन सम्पत्तिहरू घर गाडी भने जस्तो सबै पुरा भयो अरे। अन्यानि प्रिय वस्तु अरू अरू मनलाई सन्तोष दिने प्रिय वस्तुहरू पनि लोभले गर्दाखेरि खोजेर मिल्यो। तर जति नै मिले तापनि नान्य लब्धानि तपन्ति, लब्धानि जति नै मिले तापनि न तपन्ति अरे प्राणीहरू मलाई यति भएपछि पुरा भयो भनेर कहिल्यै सन्तोक हुँदैनन् अरे। लोभले गर्दा कहिल्यै सन्तोक हुँदैनन् अरे। सो लोभो न महिमसे अरे। अहिले प्राणीहरू लोभले गर्दाखेरि खोजी गर्छन्, खोजी गरेर मिल्छ, मिलेन पनि मिल्ने जतिलाई मिल्छ, मिलेर पनि तपन्ती भने तृप्त भन्ने सन्तोक भन्ने छ त, अब त मलाई पुरा भयो भयो भन्ने छ त। अहिले यता कण्ह काले ऋषिले चाहिँ के भन्नुभएको छ भन्दा लोभले गर्दा लुटपिट पनि हुन्छ, यसैमा डाका मार्ने पनि हुन्छ, अनेक नक्कली बनाएर छलकपटले काम व्यवहार गर्ने पनि हुन्छ। यही लोभले गर्दाखेरि नै छलकपट संसारमा धेरै बढेर आउँछ। त्यस कारणले हो यो लोभ चाहिँ बहुतै खराब छ। कहिले पनि समुद्र जस्तो पुरा नहुने भएको यो लोभ चाहिँ कहिले पनि ममाथि नहोस्। यदि वरदान तिमीले दिन सक्छौ भने देऊ न, म त यही लोभ हटाउनको लागि मैले कोसिस गरिरहेको छु। यो चाहिँ कसले हो? कालो ऋषिले। अहिले कालो ऋषिले भनेको उता आकृतिले भनेको मिल्न त धेरै जसो मिल्छ। अनि आफ्नो लोभलाई पनि फेरि विचार गरौँ। अहिले तपाईँ हामीलाई यो संसारबाट निस्किन नदिएको केले हो? केले हो? संसारको जरो नै के हो? तण्हा द्वितीय पुरुषो अरे, तण्हा द्वितीय पुरुषो। तपाईँ हाम्रो जहीँ गए पनि दिगमधानम संसारम हो, यो संसारलाई लामो बनाउने अझैसम्म छुटकारा हुन नदिएको भने यही तण्हा, यही लोभ हो अरे। यो लोभले गर्दाखेरि संसारबाट छुटकारा हुन पनि सकिँदैन। जबसम्म लोभ मेटिन तबसम्म संसारबाट छुटकारा भन्ने छैन अरे। छ त? यो सँगै कतिखेर पनि यो साथी भइरहेको छ, अहिले पनि साथी भइरहेछ, वृद्ध अवस्थामा पनि साथी भइरहेको छ। उमेर जति नै छिपेर जान्छ लोभ कहिले पनि छिपिँदैन। छिपिन्छ त? उमेर छिपिन्छ, कपाल फुल्छ, कपाल झर्छन्, दाँत झर्छन्, तर यो लोभ झर्दैन। लोभ सधैँभरि नै तन्दरी नै भइ नै रहन्छ अरे। लोभ कहिले पनि छिपिँदैन। छिपिन्छ त? छिपिँदैन अरे। त्यसो हुँदाखेरि हो यो लोभ जबसम्म यो चाहिँ जबसम्म हटाउन सकिँदैन तबसम्म तपाईँ हामी यो संसारमै घुमेको घुमेर भइन्छ। दिघ मद्दान, दिघ भनेको लामो, संसारमा यसरी लामो गरी घुम्न परेको भने यही लोभले गर्दा हो। केले गर्दा हो? लामो गरी। त्यही भएर तणहेका तरुणा जाति अरे भगवानले यो तण्हा, यो लोभ भन्ने चाहिँ सधैँभरि तरुणा तन्देरी नै भइ नै रहन्छ अरे। यो कहिले पनि बुढो भएर मर्ने भन्ने छैन। सिर्फ यसलाई केले मार्न सक्छ भन्दा मार्ग ज्ञान फल ज्ञानले, मार्ग ज्ञान फल ज्ञानले मात्रै मार्न सक्छ। स्रोतपन्न मार्ग ज्ञानले हो भने अपाय जाने लोभलाई मात्रै मार्छ, अरू लोभलाई सक्दैन। एकताले निर्वाण देखेको ज्ञानले यो दुर्गतिमा जाने लोभलाई चाहिँ मार्छ। दुर्गतिमा जाने लोभलाई चाहिँ हो यो दृष्टि सम्बन्ध भएका दुर्गतिमा जाने लोभलाई मार्छ, अरू लोभलाई मार्न सकेको हुन्न। सकृतगामीले पनि यति नै हो, उता अलिकति पातलो बनाउँछ, अरू सुगतिमा जाने लोभलाई मार्न सकेको हुन्न अरे। अनागामीले यो कामगुणको लोभलाई मार्न सक्छन् अरे, तर भवको लोभलाई मार्न सकेका हुन्नन्। ब्रह्मलोकको भवको लोभ रहिरहेको छन्। अरहन्त भएपछि बल्ल यो टकटुकै लोभ मेटिन्छ अरे। यो लोभ मेटियो त फेरि अर्को जन्म छैन। किन भन्दा तण्हा भन्ने कुरा के हो भन्दा एक जन्म र एक जन्ममा जोडिदिने धर्म। अहिले पचुपन्नमा हेरौँ, पचुपन्न कारणमा हेर्ने हो भने अगाडि कुन चाहिँ छ? तण्हा। अहिले यो पचुपन्नको कारण यो के हो? यहाँ पचुपन्न कारण विभाग। पचुपन्न कारणमा हेर्ने भने यहाँ तण्हा, र अतीतको कार्यमा हेर्ने भनेदेखि यहाँ आखिरमा के छ?